माया छुटी कञ्चनपुर सैया सयालु, म बैगा कोरियाला चुटक्या मायालु।
सब
भन्नुभयो के भन्नु तपाईँको यो भाषाले नै यति फरक पार्छ।
भाषाले फरक हो, केही बुझेन।
कहाँ बुझ्नु, गाली गरिरहेको कि अब माया गरिरहेको कि
रत्न पार्क भनेर त बुझ्यो हामीले।
त्यति बुझ्यो।
ठमेल माया छुटी कञ्चनपुर भनेको मेरी मायालु कञ्चनपुरमा छ भने हो।
रत्न फ्यामिलीबाट टाढा छ होइन।
ए
मारे जाला मेरा बैतडीमा बाघ आयो, बाघले बाकर खायो उहाँ।
हेलो हेलो हेलो, नमस्ते।
भेटौँला नि यसो कुरा मिलाएर।
फेरि आज है, आज पनि हामी
वाउ,
के अरे केही नयाँ सामग्री लिएर आइसकेका छौँ। हाम्रो सधैँ तपाईँहरूले हेरिरहनु भएको, चिनिरहनु भएको व्यक्ति, प्लिज आज तपाईँ के MP Bista sir, माया प्रेमी, उहाँलाई
एमपी Bista sir, MP Bista sir, Maya Premi.
एमपीको फुल फर्म भनेको नि माया प्रेमी।
आउन हो यता।
एमपीको फुल ल यता सिर्जना को साधन
पर्खिन पर्खिन तपाईँ दिनुहोस्।
आज चाहिँ तपाईँले के
ने यता आउनु भने त्यो मोबाइल हेरेर कहाँ हुन्छ?
अनि आउनु परेन भने यस्तो दामी, आहा, बाहिर यस्तो राम्रो मौसम छ होइन, हामीले चाहिँ खाना खाइसक्यौँ।
यता हाम्रा साजन सर पनि हुनुहुन्छ यता। मौसम छ अनि हल्का
अनि आज चाहिँ
उता हेर्नुहोस् मौसम त,
मोड फ्रेस,
उता कता
मौसम हेर्नु न, उता सिन
मोड फ्रेस।
के छ उता रमाइलो छ, भ्यू हेर्नु,
हेर्नु, भ्यू हेर्नु।
अनि पुरा।
यस्तो रमाइलो ठाउँमा बसेर हामी चाहिँ पुरै है आज चाहिँ तिनजना यसो गफ गर्ने मुडमा छौँ। केही उहाँको हजुरको घरका हजुरको भाषामा आफै परिचय दिनुहोस् ल।
ए मेरो घर बैतडी हो। म यहाँ आजभोल काठमाडौँ आएर हो। काठमाडौँ आएपछि यहाँ धेरै ठाउँ घुमेँ। अनि चाहिँ म गएँ, म पशुपतिले गएँ, त्यहाँ लगाएर रहेछ कोटी होम, कोटी होम लगाएर रहेछ।
कति हो?
तम्टे म आयो उहाँ रत्नपार्क हुँदै, अनि यता ठमेल हुँदै म यहाँ पुगेँ स्वयम्भू।
स्वयम्भू।
स्वयम्भू पुगेँ। तैपश्चात कलङ्कीबाट है म फेरि थानकोट हुँदै फेरि त्यहाँको पार्क रहेछ त्यहाँ। त्यसपछि त्यहाँबाट रिटर्न हुँदै म यो बलम्बुमा झरेको थिएँ। अनि रमाइलो भयो। अहिले चाहिँ यतातिर राम्रै भइरहेछ अहिले, के अरे इन्टरटेनमेन्ट।
रमाइलो भयो, राम्रै भइरहेछ है इन्टरटेनमेन्ट।
आज यो अब यसपछिको पालो यता सजन पाण्डेज्यूले भन्नुहुन्छ कि उहाँलाई उहाँको भाषामा।
मेरो केही छैन, तपाईँको भाषा बुझ्दै नि बुझ्दिनँ
उहाँ त एकदम कमेडी गर्नु हुँदो रहेछ, उहाँको हिडन ट्यालेन्ट,
उनीहरू सुन्नेले बुझ्छ नि त होइन।
कहाँ भन्नु।
हिडन ट्यालेन्ट।
अब हाम्रो लागि के भन्नुभयो के भन्नु, तपाईँको यो भाषाले नै यति फरक पार्छ।
भाषाले फरक हो, केही बुझेन।
कहाँ बुझ्नु, गाली गरिरहेको कि अब माया गरिरहेको कि
रत्न पार्क भनेर त बुझ्यो हामीले।
त्यति बुझ्यो। रत्न पार्कमा घुम्यो, ठमेल घुम्यो, पशुपति घुम्यो, त्यहाँको स्वयम्भू झऱ्यो, स्वयम्भू घुम्यो, यहाँ कलङ्की घुम्यो, अहिले यहाँ बलम्बुमा आइपुगेपछि यहाँ एपिएफ हस्पिटल टक्क झऱ्यो।
ठमेल। त्यसपछि म स्वयम्भू झरेँ।
त्यति चाहिँ बुझ्यो,
ए त्यति बुझ्यो, अरू केही बुझेन हामीले, केही बुझेन।
अरू केही बुझेन हामीले। हामीलाई त के छ र, यो देखिराखेको, आइराखेको, हिँडिराखेको ठाउँ है।
त्यो म बुझाउँछु अहिले।
उहाँले गीत पनि गाउनुहुन्छ नि उहाँकै भाषामा, के अरे बैतडीको ल दियो।
उहाँको दामी दामी, हामीले चाहिँ बुझ्दैनौँ तर
माया छुटी कञ्चनपुर सैया सयालु, म बैगा कोरियाला चुटक्या मायालु।
सब
जुमसुमको ठन्डा हावा सैया सयालु, फेवातालको पानीला चुटक्या मायालु। उपल्लाका ओह्रालैन ओल खुट्टा ओली झला, ए ढुकुरञ्चरी एक बैरी रातको ड्युटी रञ्चरी, दोस्रो बैरी निन। ढुकुरञ्चरी तेस्रो बैरी माया जाला रञ्चरी, चौथो बैरी रिन।
के भने यो नेपालीबाट यसो भन्दैन, सबैले बुझ्ने भाषामा।
नेपालीमा ए एउटा दुःख त रातको ड्युटी छ होइन, दोस्रो दुःख निन सुत्नु, सुत्नु छ, दोस्रो दुःख भनेको सुत्नु हो। तेस्रो दुःख माया प्रेमको दुःख पनि छ तेस्रो उस पार्टमा। चौथो दुःख भनेको पैसा कसैबाट लियो भने ऋण लागेको छ अरे, त्यसको पनि दुःख छ भने हो।
ए।
बुझ्नु।
हो विस्तृतमा।
त्यस्तो भयो।
घर फ्यामिलीबाट टाढा छ होइन,
अर्को माया छुट्टी कञ्चनपुर भनेको मेरी मायालु कञ्चनपुरमा छ भने हो।
ए
आफू यहाँ के काठमाडौँमा छु होइन।
माया छुट्टी कञ्चनपुर, सय सयालु भनेको एकदमै मेरो प्रिय प्यारी होइन। त्यसपछि म बाइक कोरिया भनेको म विदेश छु, मेरी माया चाहिँ कञ्चनपुरतिर छ, या काठमाडौँ छ या कलङ्की छ होइन।
ए
यहाँ उता कुन वनस्थली अनि चाहिँ कोटेश्वर कहाँ हो, त्रिपुरे सुरपुरे कता हो के हो होइन, त्यतातिर पनि यसो।
वनस्थली।
अनि अरू केही छ हजुरको मनमा लागेको कुरो कहीँ भन्नुपर्ने?
अरू केही छैन, रमाइलो लाग्यो, खुसी लाग्यो होइन।
एकदम एउटा गीत अब एउटा
उहाँको मान्छे चाहिँ मलाई के लाग्थ्यो भने तपाईँ घर बैतडी होइन, बैतडी मान्छे चाहिँ कस्तो होला, तिनीहरूले के खान्छ होला, कसरी हिँड्छ होला, कस्तो लाउँछ होला जस्तो चाहिँ लाग्थ्यो क्या।
कस्तो लाग्यो, कस्तो खाने कस्तो
बैतडी हामी त त्यही धादिङतिरको या त्यो काठमाडौँतिरको मान्छे यसो देखिरहेको मान्छे होइन, बैतडीतिरको मान्छेले कसरी बोल्छ होला सुनिएको थियो, पढेको थियो बैतडीतिर एकदम अलिक विकटै छ अरे अन्त भन्दा कस्तो होला त्यहाँको मान्छे भन्थ्यो,
फेरि विकट होइन नि त, त्यहीँको प्रधानमन्त्री 5 चोटि भइसकेको छ, फेरि सत्र सुगमवाला हो त्यहाँ त।
भइसकेको रहेछ। सुगम होला रहेछ।
बैतडी आग लागो बाघ लागो बैतडो नलागोस्, बरु आग लाग्यो बाघ लाग्यो सहन ठिक भयो होइन। बैतडो लाग्यो भने सहन सकिन गाह्रो भयो।
बैतडो लागेपछि सक्यो,
गाह्रो
सकिएन सकिएन।
बस बैतडीमा बाघ आयो हाँ बड्डी रे
दियो फेरि।
गोइठलाका खर्का पेलो पेलो बाघ आयो, बाघले बाखर खायो हाँ बड्डी रे, मारे जला मेरा मारे जला मेरा बैतडीमा बाघ आयो, बाघले बाखर खायो हाँ बड्डी रे।
खरकायो बाघ आयो।
ल ल गाइस, सबैलाई यतिको रमाइलो भयो इन्टरटेनमेन्ट होइन।
ल राम्रो छ।
सागर, अब सकिने हाम्रो कार्यक्रम।
ल यहीँ आयो सागर दाई पनि आज।
एकछिन यसको लास्टमा भन्छु म।
अब रात परेको भएर।
गर्दाखेरि
अहिलेसम्म गरेकी गल्ती सबैलाई माफ भयो, अहिलेलाई निझन भयो, छुट्टिने टाइम भयो। वाह वाह वाह।
वाह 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 वाह।
बौद्ध जन्मिया लुम्बिनीमा, जनकपुरमा सीता, अरू सबै भेट भएमा अहिलेलाई बिदा।
ल हामी चाहिँ भोलि भेट हुने बाचाका साथ आजलाई चाहिँ हामी छुट्नेछौँ।
बाचा राख्दा अब चाहिँ एकदम सागर सर, भोलि अब बिदा भयो भने हामी यता चियापान कलङ्कीतिर गर्ने कि अनि उता
हजुर कलङ्कीतिर हामी
ल एमपी विष्टजी तपाईँलाई विशेष धन्यवाद।
लाजिमपाटतिर पनि जान सक्छौँ हामी। एकदम ल, एकदम एकदम ल है।
आमा।